10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। सन् 2036 अघि शुक्र ग्रह भ्रमण गर्ने रुसको योजना। वैशाखदेखि अहिलेसम्म विपदका 2853वटा घटना, 126 जनाको ज्यान गयो। अध्यागमन विभागले भिजिट भिसामा जाने यात्रुलाई शंकाका आधारमा नरोक्ने। भदौको पहिलो दिन सेयर बजार 27 अङ्कले घट्यो। निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड स्वीकृत। विद्युत प्राधिकरणको नाफा घटेको कार्यकारी निर्देशक शाक्यको भनाई। रुसले युद्ध विराम गर्न अटेरी गरिरहेको युक्रेनका राष्ट्रपति जेलेन्स्कीको आरोप। पाकिस्तानमा बाढी पहिरोमा परी ज्यान गुमाउनेको संख्या 350 पुग्यो। आज कोशी र बागमती प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना। कुवेतमा विषाक्त रक्सी खाएर बिरामी परेका थप 2 जना नेपालीको ज्यान गयो। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। कुवेतमा विषाक्त रक्सी खाएर बिरामी परेका थप 2 जना नेपालीको ज्यान गएको छ। कुवेतमा रहेको नेपाली दूतावासका अनुसार विषाक्त रक्सी खाएर बिरामी भई विभिन्न अस्पतालमा भर्ना भएका 40 जना नेपाली श्रमिक मध्ये अहिलेसम्म 11 जनाको ज्यान गएको पुष्टि भएको छ। अस्पतालमा भर्ना भएका मध्ये 15 जनाको आइसियुमा उपचार भइरहेको छ भने बाँकीको अवस्था सामान्य रहेको दूतावासका श्रम सचिव गिरिप्रसाद आचार्यले जानकारी दिनुभयो। कुवेतको स्वास्थ्य मन्त्रालयले अहिलेसम्म नेपाली सहित 23 जना विदेशी श्रमिकको ज्यान गएको जनाएको छ। मिथानोल युक्त रक्सी खाएका कारण 160 जना श्रमिक बिरामी परेका छन्। प्रारम्भिक अनुसन्धानका क्रममा रक्सीमा मेथानोल नामको रसायन पाइएको छ। दूतावासले ज्यान गुमाएका नेपाली श्रमिकको शव नेपाल पठाउने विषयमा नेपाल सरकार परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर विभाग र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार बोर्डको समन्वय थालिसकेको जनाएको छ। शव पठाउन केही दिन लाग्नेछ। कुवेतमा रोजगारीका लागि पुगेका झण्डै 1,60,000 नेपाली छन्। कुवेतमा रहेको नेपाली दूतावासले त्यहाँ कार्यरत नेपालीलाई स्वास्थ्यका लागि घातक र जोखिमपूर्ण खाद्य तथा पेय पदार्थ नखान आग्रह गरेको छ। आज कोशी र बागमती प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना छ। आज जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो देशभरको मौसम साधारणतया बदलिरह्यो। कोशी र मधेसको तराई तथा बागमतीको पहाडी क्षेत्रका केही ठाउँमा पानी पर्न सक्ने सम्भावना छ। कोशी र बागमतीका 1-2 ठाउँमा ठूलो पानी पर्न सक्ने महाशाखाले जनाएको छ। आज राति पनि कोशी, मधेस र सुदूरपश्चिम प्रदेश लगायत अन्य प्रदेशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भागमा आंशिक बदली रहनेछ। गैराती पनि सुदूरपश्चिम र कर्णाली प्रदेशमा हल्कादेखि मध्यम वर्षा भएको थियो। नेपालमा पछिल्लो हप्ता मनसुन केही कमजोर बनेको छ। पाकिस्तानमा मुसलधारे वर्षापछि आएको बाढी र पहिरोमा परी ज्यान गुमाउनेको संख्या 350 जना पुगेको छ। बिहिबार यताको विपदका कारण सबैभन्दा धेरै प्रभावित खैबर पख्तुनख्वाको बुनर जिल्लामा परेको छ। बुनरमा मात्रै 200 भन्दा धेरैको ज्यान गएको छ। कतिपय बेपत्ता छन्। त्यस्तै बाजौर, रिड, साङ्ला, मन्सेहरा र कोहिस्तानमा पनि घर, पुल र प्रहरी चौकी बगेका छन्। सडक अवरुद्ध र पुल बगाएको कारण उद्धार कार्य प्रभावित भएको छ। पाकिस्तानको मौसम विभागले अझै 3-4 दिनसम्म पानी पर्ने जनाएको छ। विपदजन्य जोखिम कायमै रहेकाले आवश्यक तयारीमा जुट्न आग्रह गरेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले युद्धविराम गर्न अटेर गरेर युद्ध समापनलाई जटिल बनाइरहेको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल एक्समा उहाँले दुई देशबीच युद्धविरामका लागि धेरैले पहल गरिरहेको आह्वानलाई रुसले लत्ताइरहेको टिप्पणी गर्नुभएको छ।
साथै जेलेन्स्कीले युद्धविरामका लागि रुस नै गम्भीर बन्नुपर्ने धारणा व्यक्त गर्नुभयो। अमेरिका जान तयारीमा रहेका जेलेन्स्कीलाई रुससँग शान्ति सम्झौता गर्न राजी गराउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। रुसी राष्ट्रपति पुटिनसँग अलास्कामा भएको वार्तामा थप प्रगति भएको र युद्धविरामको साटो युक्रेनमा स्थायी शान्ति सम्झौता आफूले चाहेको अमेरिकी राष्ट्रपति ट्रम्पले बताउनु भएको छ। साथै रुसले सन् 2024मा क्राइमियालाई अवैध ढंगले गाभेको थियो भने 8 वर्षपछि युक्रेनमा पूर्ण अतिक्रमण गरेको थियो। त्यसयता दुई देशबीच निरन्तर लडाईँ हुँदै आएको छ। नेपाल विद्युत प्राधिकरणको नाफा घटेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081-82मा प्राधिकरणको नाफामा गिरावट आएको हो। प्राधिकरणका अनुसार आर्थिक वर्ष 2081-82मा नाफा 9 अर्ब 6 करोड 70 लाख रुपियाँ भएको छ। यो आर्थिक वर्ष 2080-81को तुलनामा 37.32% कम भएको हो। 2080-81मा प्राधिकरणले 10 अर्ब 53 करोड रुपियाँ नाफा कमाएको थियो। कुलमान घिसिङले नेतृत्व सम्हाले यता प्राधिकरणले नाफा बनाइरहेको थियो, तर कुलमानलाई सरकारले बर्खास्त गरेसँगै नाफामा समेत ओह्रालो आएको तथ्याङ्कले देखाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले गएको वर्षको तुलनामा विदेशी मुद्रा जापानी यानमा भएको अधिमूल्यनदेखि प्रशासनिक खर्च वृद्धि एवं औसत बिजुली बिक्री मूल्यमा कमी आएका कारणले नाफामा केही कमी देखिएको बताउनु भएको छ। अहिले नाफामा कमी आए पनि आउँदो वर्षमा वृद्धि हुने उहाँको दावी छ। यसैगरी कार्यकारी निर्देशक शाक्यका अनुसार आर्थिक वर्ष 2081-82 को अन्त्यसम्ममा राष्ट्रिय विद्युत प्रणालीमा जडित कुल विद्युत क्षमता 3591 गिगावाट पुगेको छ। प्राधिकरणका अनुसार नेपालको आन्तरिक विद्युत खपत अघिल्लो आर्थिक वर्षको तुलनामा 10.7% वृद्धि भई 11,319 गिगावाट घण्टा पुगेको छ। यस्तै राष्ट्रिय ग्रेड पहुँच झण्डै 98% पुगेको छ भने विद्युत चुहावट 0.47% कमी आएको छ। प्राधिकरणको कुल सम्पत्ति 2081-82मा 6 खर्ब 84 अर्ब 91 करोड रुपियाँ पुगेको छ। आर्थिक वर्षको 2081-82मा प्राधिकरणको प्रणालीमा कुल 434 मेगावाट विद्युत उत्पादन क्षमता थप भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 स्वीकृत गरेको छ। किशोरीलाई आर्थिक प्रलोभनमा पारी अवैध रूपमा डिम्ब बेचबिखन गरेको तथ्य खुलेपछि सरकारले नयाँ मापदण्ड तयार पारेको हो। मापदण्डले नेपालमा निसन्तान उपचार सेवा र यसका लागि आवश्यक प्रयोगशाला, जनशक्ति व्यवस्थापन तथा संवेदनशील मानिएको शुक्रकीट तथा अण्डा दान प्रक्रिया व्यवस्थित हुने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। मापदण्ड अनुसार एक महिनाले जीवनमा 6 पटक भन्दा बढी डिम्बदान र पुरुषले 10 पटक भन्दा धेरै वीर्यदान गर्न पाइँदैन। दाताको उमेर 20 देखि 35 वर्षभित्रको हुनुपर्नेछ। डिम्ब वा वीर्य दान गर्नेलाई तत्काल वा भविष्यमा आउन सक्ने सम्भावित स्वास्थ्य जटिलताबारे जानकारी दिएर मन्जुरी अनिवार्य लिनुपर्नेछ। विवाहित दाताको हकमा श्रीमान श्रीमती दुवैको सहमति आवश्यक हुनेछ। प्रलोभनमा पारी वा दबावमा राखी डिम्बदान गराउन पूर्ण रूपमा निषेध गरिएको छ। यस्तै यो मापदण्डले निसन्तान उपचार केन्द्रहरूको कानुनी आधारमा प्रभावकारी नियम र निसन्तान उपचार सेवामा एकरूपता ल्याउने मन्त्रालयका प्रवक्ता बुढाथोकीले बताउनुभयो। भदौ महिनाको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 27.14 अङ्कले घटेर 2761.22 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा व्यापारको शेयर 1.64, अन्यको 1.34, माइक्रो फाइनान्स समूहको शेयर 1.31% ओह्रालो लागेको छ। आज सम्पदा लघुवित्त कम्पनीको शेयर 7% घटेको छ। समग्रमा बजार घटेको दिन राष्ट्रिय वाणिज्य बैंक म्युचुअल फन्डको शेयर भने झण्डै 8%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। गएको बिहिबार 7 अर्ब 46 करोडको कारोबार भएकोमा आज 317वटा कम्पनीको 2 करोड 5 लाख किता सेयर 7 अर्ब 73 करोड रुपियाँमा किनबेच भएको छ। अध्यागमन विभागले अबदेखि कुनै पनि नेपाली नागरिकलाई अनुमान, शङ्का वा हैसियतका आधारमा विदेश जान नरोकिने प्रतिबद्धता व्यक्त गरेको छ। आज पत्रकार सम्मेलन आयोजना गरेर विभागका महानिर्देशक रामचन्द्र तिवारीले शङ्का वा हैसियतका आधारमा नरोकिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। महानिर्देशक तिवारीले यात्रामा जानु अघि वैध राहदानी, भिसा, दुईतर्फी हवाई टिकट, होटल बुकिङ वा आफन्तसँग बस्ने प्रमाण, डलर सटही र आवश्यक कागजात अनिवार्य रूपमा लिन यात्रुहरूलाई अनुरोध समेत गर्नुभयो। दलालको प्रलोभनमा परी अवैधानिक बाटोबाट विदेश नजान र अध्यागमन प्रक्रियामा रकम मागिएमा तुरुन्तै विभाग, प्रहरी वा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जानकारी दिन उहाँले आग्रह गर्नुभयो। पत्रकार सम्मेलनमा बोल्दै विभागका महानिर्देशक तिवारीले अध्यागमन प्रक्रियाको सुधारका लागि यात्रु, वायुसेवा कम्पनी, पालिका र सञ्चार माध्यम, विदेशमा रहेका कूटनैतिक नियोग, ट्राभल तथा मुद्रा सटही कारोबार गर्ने संस्थाहरूलाई आआफ्नो जिम्मेवारी निर्वाह गर्न पनि आग्रह गर्नुभयो। गएको वैशाखदेखि हिजो अर्थात् साउन मसान्तसम्म देशभर 2853वटा विपदका घटना भएका छन्। ती घटनामा परेर 126 जनाको ज्यान गएको छ। यस्तै 23 जना बेपत्ता भएका र 585 जना घाइते भएका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। विपदका घटनामा 5041 परिवार प्रभावित भएका छन्। 4 महिनाको अवधिमा बाढीका 216, पहिरोका 317, अत्याधिक वर्षाका 221, चट्याङका 245, सर्पदंशका 77वटा घटना भएका छन्। त्यसैगरी आगलागीका 1114, डढेलोका 158, हुरी बतासका 277, जनावर आक्रमणका 172, लेक लागेको 46, भूकम्पका 5, ढुङ्गा पल्टेका 2, असिना हुरी र अन्यका एक एकवटा विपदका घटना भएका प्राधिकरणले जनाएको छ। रुसले आफ्नो भेनेरा डी अन्तर्ग्रहीय मिसन मार्फत सन् 2026 भन्दा अघि शुक्र ग्रहलाई पुनः भ्रमण गर्ने योजना बनाएको छ। यसका लागि तयारी कार्यक्रम सुरु भइसकेको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हाउले जनाएको छ। यो परियोजना रुसको नयाँ राष्ट्रिय अन्तरिक्षीय कार्यक्रमको हिस्सा हो। स्पेस रिसर्च इन्स्टिच्युट IKI का ग्रह भौतिक विज्ञान विभाग प्रमुख ओलेग कोरावोलेभका अनुसार प्रारम्भिक डिजाइन कार्य सन् 2026 जनवरीदेखि सुरु हुनेछ। मस्यौदा डिजाइन चरण पूरा गर्न झण्डै 2 वर्ष लाग्ने अनुमान छ। यस अवधिमा विभिन्न समन्वय बैठकहरू हुने र लाभोस्किन एसोसिएसन सहित रुसी अन्तरिक्ष उद्योगका अन्य संस्थाहरूसँग सहकार्य गरेर प्रगतिलाई अघि बढाइने प्रमुख कोरावलेभले बताउनु भएको खबरमा उल्लेख छ। उहाँका अनुसार डिजाइन चरण सकिएपछि प्रक्षेपणको मिति निर्धारण गरिनेछ। भेनारा डी मिसनमा ल्यान्डर, बेलुन प्रोब र कक्षीय अन्तरिक्षयान रहनेछन्।